कोरियन भाषाको नयाँ फम 2026 कहिले खुल्छ भनेर धेरै साथीहरूको प्रश्न रहेको छ। के म्यानुफ्याक्चर एग्रिकल्चर सेक्टरमा खुल्छ र फर्म खुल्ने मिति चाहिँ के कस्तो हो, म त नयाँ स्टुडेन्ट हो भनेर धेरै साथीहरूले हैन धेरै प्रश्नहरू रहेको छ। यसरी नै तपाईँहरू कोरिया जाने सपना रहनु भएको छ, जुन चाहिँ रातो टोपी निलो ज्याकेट लाएर कोरियाको झन्डा नेपालको झन्डा ओढेर कोरिया जाने सपना तपाईँहरूको पनि छिटै पुरा होस्। किनकि अब चाहिँ 2026 को पनि नयाँ फर्म कोरियन भाषाको नयाँ form EPS exam new form 2026 सम्बन्धी केही अपडेट र खुल्ने सक्ने सम्बन्धी सूचना आएको कारणले मैले यस भिडियो बनाइदिएको छु साथीहरू तपाईँहरूको लागि भनेर। तपाईँहरू चाहिँ आफ्नो पढाइलाई चाहिँ निरन्तरता फोकस गर्दै गर्नुहोला, रिडिङ लिसनिङ क्वेसनहरू गर्दै गर्नुहोला, वर्ड मिनिङ पुरै कण्ठ गर्नुहोला, किताबहरू एकदम पढ्नुहोला, सेट क्वेसनहरू पनि गर्दै गर्नुहोला। जुन चाहिँ अब जुनसुकै बेला पनि हैन कोरियन भाषाको नयाँ फर्म खुल्ने सूचनाहरू चाहिँ इपिएसको वेबसाइटमा आउनेछ, जुन चाहिँ एचआरडीको वेबसाइटमा पनि तपाईँहरूलाई प्रकाशित हुनेछ। त्यसैले तपाईँहरू सबैजनाहरू तयारी भएर चाहिँ बस्नुहोला। इपिएसबाट चाहिँ हैन प्रत्येक वर्ष हैन एक्जामको कोरियन भाषाको एक्जामको नयाँ फर्म खुलाएर परीक्षा गराउने नियम रहेको कारणले गर्दाखेरि योपालि पनि 2026 को कोरियन भाषाको नयाँ फर्म खुलिनेछ। त्यसैले हैन एक्जामहरू अलिकति गाह्रो छ, कम्पिटिसन एकदम धेरै छ, कटलाइन पनि धेरै हुन सक्ने सम्भावना हुन्छ। किनकि कहिले गएको वर्षमा नै धेरै साथीहरू फेल हुनुभयो र पुरानो साथीहरू पनि हुनुहुन्छ, नयाँ साथीहरू पनि हुनुहुन्छ। त्यसैले कम्पिटिसन एकदमै धेरै छ साथीहरू। यो पालि चाहिँ फर्म खुल्ने सम्भावना भनेको चाहिँ अगस्त महिनातिर रहेको कारणले तपाईँहरू एकदमै तयारी भएर अवस्थामा बस्नुहोला। सबैलाई राम्रो हो साथीहरू। अगस्त महिनामा चाहिँ कोरियन भाषाको नयाँ फर्म खुल्नेछ, त्यसैले तपाईँहरू चाहिँ आफ्नो पढाइलाई निरन्तर दिँदै गर्नुहोला र ट्याबहरू सकभर धेरैभन्दा धेरै गर्नुहोला, क्वेसनहरू हल गर्नुहोला, क्लासहरू जोइन गरेर राम्रोसित पढ्नुहोला। तपाईँहरूको कोरिया जाने सपना छिट्टै पुरा होस्। एक्जाम एकदम गाह्रो हुनेछ, त्यसैले हैन तपाईँहरूले कम्पिटिसन एकदम धेरै भएको कारणले गर्दाखेरि नेपालमा स्टुडेन्ट धेरै भएको कारणले कम्पिटिसन धेरै छ। सबैको राम्रो होस् है। अगस्ततिर कोरियन भाषाको नयाँ फर्म खुल्दैछ।